दर्शकबिन नमस्कार। एसएमटी मल्टिपर्पज ग्रुपद्वारा सञ्चालित एसएमटी अनलाइन टिभीमा म रमेश विश्वकर्माको यहाँहरूलाई हार्दिक स्वागत छ। बबई नदी बगिरहेको दृश्य देख्न सक्नुहुनेछ। आज म तुलसीपुर उपमहानगरपालिका र दंगिशरण गाउँपालिकाको बीचमा बनेको यो लिफ्ट सिँचाइको विषयमा म यहाँ केही कुराहरू चाहिँ उठाउन गइरहेको छु। दर्शकबिन, विगत लामो समयदेखि अवरुद्ध भएको लिफ्ट सिँचाइ आज यहाँका पाइपहरू, यहाँका चाहिँ मोटरहरू कहाँ गए त? दर्शकबिन, म यसमा चाहिँ अलिकति खोज तलासमा छु। तपाईँहरूले देख्ने मान्छेले पनि यो खोला नालामा गएर चाहिँ के बनाउँदैछ, वनपाखामा गएर के बनाउँदैछ, अध्यक्ष सचिव लगायत त्यो ठेक्का लाग्ने ठेकेदारको कानसम्म पुगोस् भनेर चाहिँ मैले तपाईँहरूको माझमा यो भिडियो बनाउन लागेको छु।
यो अझ भन्ने खालको।
दर्शक, यो भिडियोलाई हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र यहाँको स्थानीय सरकारको कानसम्म पुगोस्, यहाँको स्थानीय सरकारको आँखासम्म पुगोस् र दंगिशरण गाउँपालिकाको जनप्रतिनिधिसम्म पुगोस्, किनकि यहाँ चाहिँ धेरै यहाँको स्थानीयले चाहिँ दुःख भोगेको छ, शास्ति भोगेको छ। र आज यहाँको लिफ्ट सिँचाइका पाइपहरू, यहाँका मोटरहरू बबैले बगाएर लगेको जस्तो देखेको छ दर्शकबिन। यहाँका सोलरका पाता, प्रत्येक सोलरका पातामा ढुङ्गा हानिएको छ दर्शकबिन। फेरि यो कुरा चाहिँ यो गलत बोलेको है भन्ने खालको चाहिँ सोच्नु होला स्थानीय सरकार लगायत यहाँका चाहिँ बुद्धिजीवीले सोच्नु होला। तपाईँहरूलाई प्रत्यक्ष म त्यो भिडियो बनाउन, त्यो भिडियो देखाउन म जानी नै छु दर्शकबिन। हेर्न सक्नुहुन्छ त्यहाँको भिडियोको के छ अवस्था, त्यहाँको चाहिँ सोलरका पाताको अवस्था के छ, त्यहाँका जोइन भएको मोटरको अवस्था के छ। दर्शकबिन, म दंगिशरण गाउँपालिका वडा नम्बर 2 को लिफ्ट सिँचाइको मेन जरो, मूल जरो म जाँदैछु दर्शकबिन। यहाँका जनतालाई यो पानी चार्न पुग्छ कि पुग्दैन, यो लिफ्ट सिँचाइ कुन ठाउँमा छ त, कस्तो ठाउँमा छ, या त राम्रो ठाउँमा छ या त नराम्रो ठाउँमा छ, म तपाईँहरूलाई त्यहाँको दृश्य देखाउन गइरहेको छु दर्शकबिन। तर लामो समयसम्म हरेक कुराहरू पनि दंगिशरण गाउँपालिका वडा नम्बर 2 मा एकदमै कम मात्रामा काम भइरहेको छ दर्शकबिन। यहाँको लिफ्ट सिँचाइको यो मुहान हो, यो हेर्नु सक्नुहुनेछ तपाईँले चाहिँ मोटर राखेको ठाउँ यही हो। अबको सायद लगभग लगभग यहाँ चाहिँ अहिलेको बर्खायाममा यो लैजाला जस्तो छ दर्शकबिन। यहाँ त मान्छे जाने राउन्ड जस्तो छ, यहाँ केही निक्लिएर आउला भन्ने जस्तो छ दर्शकबिन। यहाँ लिफ्ट सिँचाइ देख्नुहुनेछ, यहाँको लिफ्ट सिँचाइ यही हो। तपाईँको वरपर सब खारिसकेको छ पानीले, यो हुँदैन होला जस्तो छ अब लिफ्ट सिँचाइ पनि देख्न सक्नुहुनेछ। यहाँ के छ त, यहाँ मोटर छ कि घाँस पला छ, हेरौँ है। ल, यहाँ त हरियो परियो घाँस पो पला छ दर्शकबिन। यहाँ कहाँ छ लिफ्ट सिँचाइ भनेर, यहाँ मोटर पनि जोइन भएको छैन। 90 लाख कहाँ गयो त भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउँदैछु। 90 लाख यहाँ माटो मुनि छ कि, हेर्नुहोस् त दर्शकबिन, यहाँ कहीँ देख्नुहुनेछ कि तपाईँहरूले? मैले त देखेन है। यहाँ चाहिँ जोइन भएको ठाउँ पनि यही हो, पाइप जोइन भएको ठाउँ। ए खै त यहाँ लिफ्ट सिँचाइ, यहाँ तपाईँको तार माटो मुनि गाडिया छ कि मोटर कहाँ छ त्यो थाहा भएन दर्शकबिन। देख्न सक्नुहुनेछ यो 90 लाखको काम अरे। अब पाइप आउने ठाउँमा कस्तो छ त यहाँ? ल, पाइप आउने ठाउँमा पहिले नुङ्गेर भाँचिया छ, अनि कहाँबाट पानी आउने हो? यस्तो छ दर्शकबिन यहाँको अवस्था। यो वरपर त माछा पनि छन् कि अझ, यहाँ माछा पनि देखेको छ दर्शकबिन। यहाँ लगभग लगभग यहाँ चाहिँ माछा पोखरी बन्ला जस्तो छ। अब यो पाइप कहाँ जान्छ त म तपाईँहरूलाई देखाउँछु है दर्शकबिन। यो पाइप लिफ्ट सिँचाइको लागि पाइप अब कहाँ जान्छ त भन्ने खालको कुरा म तपाईँहरूलाई देखाउँदैछु। लिफ्ट सिँचाइ या त गाउँसम्म पुग्या हो कि या कहाँसम्म पुग्यो त, म तपाईँहरूलाई यो पाइप पनि देखाउन गइरहेको छु। यो गाउँसम्म गएको भइदिए भए त लगभग लगभग काम चाहिँ आधा उधी मात्रै बाँकी हो नि हो। गाउँसम्म पुगेन भने काम कति नभए देख्छु मैले है। यहाँ देख्न सक्नुहुनेछ दर्शकबिन, यो पाइपको दृश्य हो यो लिफ्ट सिँचाइ। ल, लिफ्ट सिँचाइ यहाँसम्म आएछ दर्शकबिन। यो बनाउने हाम्रो को हुनुहुन्छ, को ठेकेदार हुनुहुन्छ, उहाँको आँखा झ्याप्पै यही पाइपमा लागोस्, यो लिफ्ट सिँचाइमा लागोस् भन्दै म फेरि अब कहाँ जानेछु भनेर भन्दाखेरि तपाईँको सोलरको पाता लगभग लगभग 1 किलोमिटर दूरीमा छ, एक आधा किलोमिटर जति छ दर्शकबिन। म त्यहाँ गएर देखाउनेछु यो सोलरको पाता कस्तो छ के छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी पनि गराउँदछु दर्शकबिन। यो ठ्याक्कै देख्न सक्नुहुन्छ यो झुलुङ्गे पुल भन्ने यो मतिपुर जाने बाटो हो। यो दंगिशरण गाउँपालिकाको लास्ट बबई नदीमा यो सोलरको लिफ्ट सिँचाइको यो मुहान जडान भएको छ दर्शकबिन। तर यो जडान मात्रै भएर भएन, यो सबैको आँखा लागोस्, सबैको राज्यले चाहिँ यहाँ चाहिँ यत्रो लगानी गरिसकेपछि सरकारले चाहिँ यो लगानी गरेको ठाउँमा अलिकति माया गरोस् र जनताले चाहिँ कर उठाएको पैसा अलिकति सदुपयोग गर्न जानोस् भन्ने कुरा म यहाँहरूलाई सहर्ष जानकारी पनि बनाउन चाहन्छु। यो खेर फाल्ने अहिलेको बर्खायाममा लगभग लगभग तपाईँको यो पाइपहरू, यो जति जडान भएको पाइप छ धेरै लामो त छैन, अब घाटा लाग्यो भने यही पाइपलाई घाटा लाग्छ, हामीले चाहिँ पैसा लग्ने मान्छेले हामीले पैसा लगिसक्यौँ भन्ने खालको सोच नहोस् दर्शकबिन। यो लिफ्ट सिँचाइ जडान भएको ठाउँदेखि म सोलरको पाता जडान भएको ठाउँमा जाँदैछु दर्शकबिन। त्यहाँ के छ त त्यहाँको दृश्यहरू, सोलरको पाता ढुङ्गाले हानेर फुटालेको छ कि या त चाहिँ सकुशल छ होइन, म तपाईँहरूको माझमा देखाउन गइरहेको छु। सोलरको पाता भएको ठाउँमा जाँदैछु दर्शकबिन है। सोलरको पाताको अवस्था के छ त भन्ने कुराहरू तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु दर्शकबिन। म आइसकेको छु अब यो सोलरको पाता भएको ठाउँमा। देख्न सक्नुहुनेछ यहाँ यो सोलरको पातालाई यसरी चाहिँ ढुङ्गाले हानेको छ दर्शकबिन। ढुङ्गाले ठाउँ ठाउँमा हानेर यसरी चाहिँ फुटेको छ। यो सोलरको पाताको जिम्मा कसले लिन्छ? ठेकेदारले लिन्छ कि स्थानीय सरकारले लिन्छ कि कसले लिन्छ? समितिले लिन्छ होइन। हाम्रो पैसा चाहिँ यसरी चाहिँ खेर फाल्ने त होइन। यसरी चाहिँ ढुङ्गा हानेर चाहिँ प्रत्येक ठाउँमा म सबै ठाउँ देखाउने गइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गा हानेर सोलरको पातामा यसरी चाहिँ फुटालिएको छ। यो अब के लिफ्ट सिँचाइ होला त यहाँ? यहाँको अब यो सोलरको पाता अबको धेरै त भन्दैन, म 6 महिनाभित्रमा यो सोलरको पाता नि कसले कसले निकालेर घरभित्र हाल्छ दर्शकबिन। यहाँ चाहिँ यो सोलरको पाता यत्रो लगानी गरेको छ राज्यले, यत्रो लगानी चाहिँ दिएको छ। खै यहाँको स्थानीय सरकार लगायत अलिकति सरकारले हालेको ठाउँमा त सरकार अलिकति जाग्नु पर्यो त। खै यहाँ सोलरको पाता यो ठाउँ ठाउँमा यस्तो छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू, यहाँको दृश्य, यहाँको सबै दृश्य देख्न सक्नुहुनेछ। यो टिकटक बनाउने ठाउँ भएको छ दर्शकबिन। देख्न सक्नुहुनेछ यहाँ यो सबै टिकटक बनाउने ठाउँ भएको छ। पानी परेको बेला चाहिँ छाताको काम असाध्यै गर्नेवाला छ यसले। तपाईँको ग्वाला आएको यो चौर हो सबै, यो चौरमा चाहिँ ग्वाला आएको मान्छेहरूले यहाँ चाहिँ टिकटक बनाउने गर्दछ दर्शकबिन। यहाँको यो स्थानीय सरकार लगायत गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको यहाँ चाहिँ आँखा लाग्नेछ दर्शकबिन। कि हामीले भन्नु त केही पनि छैन दर्शकबिन। यहाँ देख्न सक्नुहुनेछ यी सोलरको पाता यसरी चाहिँ फुटालेर यसरी चाहिँ फालिएको छ दर्शकबिन। यो भिडियोमा चाहिँ स्पष्ट छ, भिडियोले छर्लङ्गै पारेको छ दर्शकबिन। हामी बोलेको कुरा चाहिँ मिलेन भनेर भन्नुहोला, तर हामी प्रत्यक्ष भिडियो लिएर आएका छौँ दर्शकबिन। यो भिडियो हेर्नुहोस्, तपाईँले चाहिँ आफ्नो विचारहरू, आफ्नो सल्लाहहरू चाहिँ कमेन्टमा मलाई चाहिँ कमेन्ट बक्समा राख्नुहोला। र अब हामीले यति भइसकेपछि अब हाम्रो चाहिँ दोस्रो भिडियो फेरि हामी स्थानीय सरकारसँग चाहिँ यो विषयमा चाहिँ केही कुराकानी गर्नेछौँ। स्थानीय सरकारले के भन्नुहुन्छ त? स्थानीय सरकारले या त यसलाई यत्तिकै फुट्न दिनुहोस्, हामीलाई मतलब भएन भनेर भन्नुहुन्छ, या त चाहिँ हामीले यसलाई पूर्ण चाहिँ बनाउनेछौँ भनेर चाहिँ भन्नुहुन्छ। अब हामी चाहिँ दोस्रो भिडियोमा स्थानीय सरकारसँग गएर स्थानीय सरकारसँग हामी कुरा बुझ्नेछौँ। यो लिफ्ट सिँचाइको लागि चाहिँ या त लिफ्ट सिँचाइ हुन्छ या त हुँदैन भन्ने विषयमा के भन्नुहुन्छ स्थानीय सरकारले स्पष्ट पार्नुहुनेछ दर्शकबिन। म अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै म SMNT online टिभीबाट म रमेश विश्वकर्मा बिदा हुन्छु। हवस् त, धन्यवाद।